अब बाँकी समाचार। कञ्चनपुरको बेदकोटमा हुने बेदकोट धार्मिक तथा पर्यटन मेला 2075 को अवसरमा बेदकोट क्षेत्रमा सरसफाई गरिएको छ। मंगलबार कञ्चनपुर उद्योग वाणिज्य संघको नेतृत्वमा होटल व्यवसायी संघ, औषधि व्यवसायी संघ, सुनचाँदी व्यवसायी संघ तथा कञ्चनपुर मण्डी व्यवसायी संघ लगायतका संघ संस्थाहरूले बेदकोट ताल क्षेत्रमा सरसफाई गरेको हो। कञ्चनपुरको प्रसिद्ध धार्मिक स्थल बेदकोट ताल क्षेत्रमा यही फागुन 2 र 3 गते हुन गइरहेको बेदकोट धार्मिक तथा पर्यटन महोत्सव 2075लाई भव्य तथा सभ्य रूपमा सम्पन्न गरी यस क्षेत्रका धार्मिक तथा पर्यटकीय क्षेत्रको विकास गर्ने उद्देश्यले सरसफाई कार्यक्रमको आयोजना गरिएको कञ्चनपुर उद्योग वाणिज्य संघका कार्यवाहक अध्यक्ष हेमराज जोशीले बताउनुभयो।
धेरैभन्दा धेरै पर्यटकहरूलाई भित्र्याउनका निमित्त यस किसिमका मठ मन्दिर धार्मिक संस्थानहरूको विकास गर्नुपर्छ र यिनलाई सफा राख्नुपर्छ, तब पर्यटकहरू आउलान्। त्यसकारण हाम्रो एउटा वाणिज्य सङ्घको नेतृत्वमा सम्पूर्ण औषधि व्यवसाय सङ्घ, सब्जी मण्डी व्यवसाय सङ्घ, होटल व्यवसाय सङ्घ, सुनचाँदी व्यवसाय सङ्घ लगायतका सम्पूर्ण सङ्घ संस्थानहरूले यसमा सहभागिता जनाएर यस क्षेत्रको सरसफाइ कार्यक्रम अभियानलाई हामीले सफल रूपमा पार्नका निमित्त आज हामी यहाँ आएका।
समृद्ध बेदकोट नगरको आधार कृषि उद्योग पर्यटन र पूर्वाधार भन्ने मूल नाराका साथ आयोजना गर्न लागि उक्त महोत्सवको यही फागुन 2 गते उपराष्ट्रपति नन्दबहादुर पुनले उद्घाटन गर्ने कार्यक्रम रहेको छ।
आफ्नो स्थानबाट सहयोग गरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु र यस कञ्चनपुर जिल्लामा रहेको बेदकोट नगरपालिकाले यो पर्यटन वर्षलाई सभ्य र भव्य बनाउन सम्पूर्ण संस्थाहरूले साथ दिनुपर्छ र यहाँका पर्यटकीय क्षेत्रहरूलाई उजागर गर्नलाई कम्तीमा पनि वर्षमा एकचोटि यसरी पर्यटन महोत्सव लगाउनुपर्छ भन्ने मेरो धारणा छ।